नमस्कार साथीहरू, आज समाजवादी मोर्चा र गणतन्त्रवादी राजावादीहरूको आफ्नो आफ्नो शक्ति प्रदर्शन गरेका थिए। मोर्चाले चाहिँ यो राजावादीहरूलाई देखाउनको लागि भनेर पहिला भने पनि बीचमा चाहिँ नि सरकार विरोधीको, सरकारले गरेका नराम्रा कामहरूको विरोधमा भनेर चाहिँ देखाइयो। तर पनि हामी जनमानसले सजिलो बुझ्न सकिरहेका थियौँ कि यो गणतन्त्रवादीहरूको एक हिस्सा थियो, जुन चाहिँ हामी यति छौँ, अब विचार गर काङ्ग्रेस र एमाले आए कति होला भनेर चाहिँ देखाइरहेको जस्तो फिल भइरहेको थियो हामीहरूलाई। र त्यही फलस्वरूप आज उनीहरूले आफ्नो शक्ति प्रदर्शन गरे। त्यही दिन राखेर जुन दिन राजावादीहरूले शक्ति प्रदर्शन गर्ने, अब राजावादीहरूले आन्दोलनको एउटा रूप लिने भनेर पहिले भइसकेको थियो यो दिनको लागि। र यो दुईटैलाई हेर्दाखेरि मध्यनजर गर्दाखेरि चाहिँ नि राजावादीहरू अलिक बढी उग्र भएर गएको देखिन्थ्यो भनेदेखि उतापट्टिबाट पनि राजावादी केही बढी कुरा गरेको जस्तो सुनिन्थ्यो, जो सरकारको विरोध नभएर उनीहरूकै विरोधमा जरि गणतन्त्र नै चाहिन्छ भन्ने जस्तो टाइपमा थियो। अब यो यतिको दिन आइपुग्दाखेरिसम्म हामीले बुझ्नुपर्ने कुरा के थियो भनेदेखि सुरुदेखि अहिलेसम्म उग्र भनेर गइसकेको थिएन, तर सरकारले त्यो हिसाबले बुझेर यही हिसाबले चाहिँ अगाडि बढिदिनु पर्ने थियो र मिलाएर लिएर जानलाई सक्नुपर्ने थियो। तर यहाँनिर अब सरकारले गरेको भूमिकाप्रति नै प्रश्न उठिरहेको छ आमजनमा र के हुन खोजिरहेको छ भन्ने कुरो नै मानिसहरूलाई चाहिँ भ्रममा पार्न खोजेको झैँ भइरहेको छ मानिसहरूलाई। त्यसैले आजसम्म अहिलेसम्मको यो घटना उग्र रूप लिएपछि धेरै कैयौँ ठाउँमा कर्फ्यू लागू गरे। कर्फ्यू लागू गरिसके पछाडि झन् आन्दोलनकारीहरू चाहिँ नि बिच्किएर अब भाटभटेनीमा छिर्ने अनि वरिपरि जे देखिन्छ त्यो तोडफोड गर्ने जस्ता धेरै कुराहरू भए। त्यो राम्रो कुरो थिएन, तर त्यसलाई चाहिँ नि राम्रै तरिकाले लिएर जान सकिन्थ्यो होला सायद। तर पनि जुन कुराहरूलाई रोक्न सकिन्थ्यो, जुन कुराहरूलाई चाहिँ नि अगाडि बढाएर लिएर जान सकिन्थ्यो, त्यो सरकारले गर्न सकिरहेको छैन र भोलिका दिनमा अझै उग्र होला कि भन्ने लागिरहेको छ। किनकि सरकारमा बसिरहेको मान्छेलाई सान्त्वना दिन छोडेर ए यति मान्छे त आइहाल्छन्, यस्तो त भइहाल्छ, उस्तो त भइहाल्छ टाइपमा गएको कारणले गर्दाखेरि नै मान्छेहरूलाई एकदमै रिस, त्यो मानिसको नेचरै हो, त्यो कारणले गर्दाखेरि त्यस्तो गराउनु हुँदैन जस्तो हामीलाई लाग्छ होइन। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार धारणा राख्नुहोला। आज पुलिसको गोलीबाट एकजना मर्यो रे भनेर कुरो पनि समाचार पनि आएको छ, सोसियल मिडियामा देखिएको छ, तर यो भिडियो पनि हेर्नुहोस्। तर जहाँसम्म आएको समाचार अनुसार चाहिँ 10-15 जना चाहिँ घाइते भए पुलिस र सर्वसाधारण गरी भनिएको छ, तर पुलिस आइसकेको छैन। हजुरहरूलाई नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै म खबर गर्नेछु, त्यसैले गर्दाखेरि पनि सब्सक्राइब गरेर राख्नुहोस्। जय देश, जय नेपाल।